जिल्लाको प्रसङ्ग। यही फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनाका क्रममा कर्णाली प्रदेशका 10 जिल्लामा बदर मतको संख्या निकै धेरै छ। 10 जिल्लाको प्रत्यक्ष र समानुपातिक बदर मत 43,500 रहेको छ। डोल्पाको प्रसङ्ग। डोल्पाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित धनबहादुर बुढा अहिले मतदातालाई धन्यवाद दिन गाउँघरमा पुगिरहनु भएको छ। निर्वाचित भएको भोलिपल्ट उहाँ आफूलाई मत दिने मतदाताले भेट्न ठुलीभेरी नगरपालिका 6 मा पर्ने काडाताली पुग्नु भएको छ। हो। सल्यानको प्रसङ्ग। सल्यानको छत्रेश्वरी गाउँपालिका वडा 5 ले कक्षा 10 का विद्यार्थीहरूलाई यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईका लागि तयार बनाउन सोमबारदेखि नमुना परीक्षा सुरु गरेको छ। विद्यार्थीहरूलाई आत्मविश्वासी बनाउने उद्देश्यले नमुना परीक्षा सञ्चालन गरिएको वडा कार्यालयले जानकारी दिएको छ। वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता फौद बहादुर बस्नेतका अनुसार विद्यार्थीहरूलाई परीक्षा प्रणालीबारे व्यवहारिक अनुभव दिलाउन र उनीहरूको सिकाइ स्तर सुधार गर्न नमुना परीक्षा सञ्चालन गरिएको हो। सल्यानकै अर्को प्रसङ्ग। सल्यानमा समानुपातिक मतगणना सम्पन्न भएको छ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत सल्यान प्रतिनिधि सभा निर्वाचन क्षेत्र 1 मा समानुपातिक निर्वाचन प्रणालीतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो स्थानमा देखिएको छ। रुकुम पश्चिमको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका जिल्ला सभापति मानबहादुर शाहीले पदबाट राजीनामा दिनुभएको छ। प्रतिनिधि सभा सदस्यमा पराजित भएपछि उहाँले सोमबार राजनीतिमा दिनुभएको सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको हो। हुम्लाको प्रसङ्ग। हिमाली जिल्ला हुम्लाका मतदाताले समानुपातिक मतगणना भइरहँदा नेपाली काङ्ग्रेस पहिलो भएको छ। यसैगरी प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्यक्षतर्फ 532 मत मात्र बदर भएको छ। प्रतिनिधि सभा प्रत्यक्षतर्फ कुल खसेको मतमध्ये हुम्लामा उक्त मत बदर भएको हो। अब स्थानीय खबर। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा एक्सरे सेवा ठप्प भएपछि बिरामीहरू समस्यामा परेका छन्। अस्पतालमा रहेको मुख्य एक्सरे सेवा मेसिन बिग्रिएको लामो समय बितिसक्दा पनि मर्मत हुन नसक्दा टाढा टाढाबाट उपचारका लागि आउने बिरामीहरू समस्यामा परेका हुन्। कर्णाली प्रदेशका दुर्गम जिल्लाहरू जुम्ला, हुम्ला, मुगु, डोल्पा, कालीकोट, जाजरकोट, दैलेख लगायतका जिल्लाबाट उपचारका लागि आउने बिरामीहरूको मुख्य गन्तव्य यही शिक्षण अस्पताल हो। तर अहिले यही अस्पतालमा सामान्य एक्सरे जाँच समेत हुन नसक्ने अवस्था सिर्जना भएपछि बिरामीहरू थप पीडामा परेका छन्। सामान्य चोटपटक, दुर्घटना, हाड जोर्नी समस्या, छाती तथा फोक्सो सम्बन्धी रोगका बिरामीहरूलाई उपचार अघि एक्सरे अनिवार्य मानिन्छ। टाढाबाट आएका बिरामीका आफन्तहरूका अनुसार अस्पताल पुग्दा एक्सरे सेवा बन्द भएको जानकारी पाएपछि उनीहरू निराश भएर फर्किनु वा निजी क्लिनिक धाउनु पर्ने अवस्था बनेको छ। माउन्टेन खबरमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध चाँडै समाप्त हुन सक्ने बताउनु भएको छ। यद्यपि उहाँले अमेरिकाले पर्याप्त जित हासिल नगरेको र अन्तिम विजयको लक्ष्य राखेको पनि बताउनु भएको बीबीसीले जानकारी दिएको छ। ट्रम्पले इरानले मध्यपूर्वबाट तेल ढुवानी रोकेमा युद्ध अझ चर्काउने चेतावनी दिनुभएको छ। अब खेल खबर। राष्ट्रिय लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा हिजो भएको खेलमा आर्मीले पुलिसलाई 4-1 गोलले हरायो। आर्मीका निराजन धामीले 2 तथा पेम्बो दोर्जे लामा र किरण सुनारले 1-1 गोल गर्नुभयो। माउन्टेन खबरको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 6800 भन्दा बढी उजुरी, ठूला नेता ठूलै मतान्तरले पराजित, काठमाडौँको वायु प्रदूषण अस्वस्थकर तहमा। समानुपातिकतर्फ 1 करोड 3 लाख गणना, धनुषा 1बाट निर्वाचित नेकपाका यादवलाई आयोगद्वारा घोषणा प्रमाणपत्र प्रदान। प्रतिष्ठानमा एक्सरे सेवा ठप्प, बिरामी मर्कामा कर्मचारीको अस्पतालभित्रै दादागिरी, प्रतिष्ठान जुम्लामा आउने बिरामीहरूलाई समस्या। र इरानसँगको युद्ध चाँडै समाप्त हुन सक्ने ट्रम्पको भनाई। राष्ट्रिय लिग पुलिसलाई हराउँदै आर्मी दोस्रो स्थानमा उक्लियो। हवस् त अहिलेलाई बिहान 10 बजेको माउन्टेन खबर यति नै। भोलि बिहान 10 बजेको माउन्टेन खबरमा भेट हुने नै छ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाईलाई धन्यवाद दिँदै म टङ्का आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।